मर्निङ सबैजनालाई। आज 2077 साल चैतको 16 गते फागुन पूर्णिमाको दिन।
15 गते भने 15 गते।
आज 2077 साल जेठको 16 गते के
15 गते भने त चैतको 15 गते।
चैतको 15 गते।
अनि चैत होइन त अहिले।
हेलो हेलो, नमस्ते एन्ड गुड मर्निङ। आज चैतको 15 गते 2078 साल होली पूर्णिमाको दिन फाइनली हामी लङ टुरको लागि निस्केका छौँ। लङ टुर पनि यस्तो लङ टुर कि जुन मेरो धेरै वर्ष अगाडिदेखिको एउटा ड्रिम थियो कि म यो मध्य पहाडी लोकमार्ग हुँदै क्षेत्र नम्बर 1 को पुरै जिल्लाहरू एकैपल्ट, त्यो पनि होइन, एकैपल्ट घुमौँ भन्ने, जसको लागि आज साइज जुरेको छ। हामी खुर्कोटबाट घुर्मी हुँदै खोटाङ हलेसी, त्यहाँबाट दिक्तेल बजार, भोजपुर, धनकुटाको हिले, संखुवासभा, तेह्रथुम, ताप्लेजुङको पाथिभरा मन्दिर, पांचथरको फिदिम अनि इलामको वरिपरि, इलामको वरिपरि भन्दाखेरि पशुपति नगर, श्री अन्तु पोखरी आदि ठाउँहरूमा, अनि त्यसपछि चाहिँ तराई झरेर झापाको भद्रपुर हुँदै त्यहाँबाट चाहिँ यो के अरे उसको बाटो भएर सिन्धुलीको बाटो भएर काठमाडौँ फर्किने योजनामा हिँडेका छौँ। अब लामो यात्रा छ, 7-8 दिन लाग्छ जस्तो लागिरहेछ। यात्रा सफल रहोस् यही नै कामना गर्दछु, यही नै प्रे गर्छु। जय पाथिभरा माई।
अहिले हामी बनेपा कटेर अगाडि बढिरहेछौँ है। बनेपा नाग्यो, अब धुलीखेल हुँदै बिहान धुलीखेल हुँदै जान्छौँ। अब कति बज्यो होला यहाँ? यहाँ त चिसो रहेछ। काठमाडौँबाट निस्किँदाखेरि त्यति चिसो थिएन, ठिकै ठिकै थियो। साङ्गा नागेपछि चाहिँ चिसो बढी भयो। हामी धुलीखेल आइपुगेका छौँ अहिले। कति बज्यो धुलीखेल आइपुग्दाखेरि? ल घडी हेर त। ल यो हो धुलीखेल बजार। हामी यो बाटो हुँदै सिन्धुली हुँदै
5:47।
कति
5:47।
5:47 भनेपछि हामी कति बजे? 5 बजेर 10 मिनटमा निस्केको। ए 30 मिनटमा हामी कमसेकम आइपुग्यो, आधा घन्टामै आइपुग्यो धुलीखेल। ओहो ल ग्रेट। ल उयो बाटोबाट छ नि, उयो बाटोबाट गयो भने पनौती पुग्छ। अस्ति म आउँदाखेरि यहाँबाट आएको सर्टकट पनौती। सिन्धुलीको बाटो हुँदै हामी जाँदैछौँ। सिन्धुलीको बाटो होइन, मतलब सिन्धुली जाने बाटो हो। बिपी राजमार्ग। बिपी राजमार्ग हुँदै अब हामी खुर्कोटतर्फ जाँदैछौँ। खुर्कोटबाट सिन्धुलीतर्फ नलागेर खुर्कोटबाट माथि घुर्मीतिर जाने, घुर्मी भएर चाहिँ खोटाङ हलेसी पुगिन्छ। अलमोस्ट 2 वर्षपछि, 2-3 वर्षपछि यहाँ लङ टुर जाँदैछु बल्ल। अनि त्यही त, पहिला एभ्री इयर हामी बाहिर निस्कन्थ्यौँ लङ टुर घुम्नको लागि। अहिले 2-3 वर्ष जति भयो होला बल्ल निस्कँदैछौँ। तर एउटा अब भाग्य भनौँ कि दुर्भाग्य के भनौँ, अलिकति मौसम अस्ति 3 दिनदेखि यहाँ मौसम क्लाइमेट चाहिँ पुरा त्यो नराम्रो भइरहेछ कि अहिले। यो पुरा धुवाँ के धुवै धुवाँ भएर केही नदेखिने भएको छ। यो पुरा अब नेपालभरि छ कि कहाँ छ भगवान् जाने, मलाई थाहा छैन है। तर मौसम अलिकति एकदमै क्लाउडी, त्यो पोल्युटेड एयर के एयर पोल्युटेड भएको छ। त्यसले गर्दा केही देख्दैन, आकाश पुरै ढाकिएको छ। भकुण्डे बेसी 4 किलोमिटर छ भनेको छ है। अब एकैछिनमा आइपुग्छ 5 मिनटमा। भोक पनि लाग्यो, अब खाजा खानुपर्छ भकुण्डे बेसीमा गएर। बाटोमा त टन्न होटलहरू देखियो, हामीले खाजा खाएनौँ। अब भकुण्डे बेसीमा होटल छ कि छैन थाहा छैन, हुनुपर्छ जहाँसम्म लाग्छ। काठमाडौँ टु बुमदेल, भकान्जे, गोली, चाम्ती, बाम्ती। ओहो, भकुण्डे बेसी भनेको यही हो है। यी भकुण्डे बेसी। अब यतातिर खाजा खानुपर्छ है।
गाडीहरू यता रोकेको छ, यतै खाने है, जता रोकेको छ त्यतै त खाउँ न। ल हामी पनि यतै खाऊँ, ल हामी पनि यतै खाजा खाउँ है। ल
हामी अहिले भकुण्डे बेसीमा यहाँ भोक लागेको भएर खाजा खाने ब्रेकमा छौँ। यहाँ हेर्नु न, उसलाई चाहिँ उहाँ जाडो भएर पुरा उहाँ हेलमेट लगाएर फुकाल्नै मानिरहेको छैन हेलमेट है। त्यस्तो खासै जाडो त छैन, तै पनि यहाँ त खै जाडो जाडै रहेछ, बाइकमा अलिक जाडै हुन्छ है। के खाने, सुक्खा रोटी र ऊ खाने? ल तिमी हेर न के खाने, तिमीलाई के मनपर्छ।
अर्कियो।
ल ल म यहाँ हाम्रो मेनुमा के के छ हेरौँ। मेनुमा के के छ? ल हामीसँग छ सेलरोटी छ, समोसा छ, तरकारी छ, चना छ, झोल तरकारी छ, पकौडा छ, अन्डा छ, के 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 छ, अचार छ है। यहाँ बाहिर गार्डनमा बसेर चाहिँ हामी ब्रेकफास्ट गर्न लागिरहेको छौँ।
हात धोयौ न जानु।
हाम्रो आजको मेनु मेरो चाहिँ के छ भने यहाँ आलु छ, बोइल्ड एग छ होइन, अनि के अरे केराउको तरकारी, सुक्खा रोटी खाँदैछु। मेरो श्रीमतीले चाहिँ खाँदैछ यहाँ के यो के हो त्यो पुरी तरकारी है, अचार यस्तो यस्तो लिएर खाँदैछ।
कति सानो पुल, यो पोल्युटेड एयरले गर्दाखेरि विगत 3 दिनदेखि पुरा यो नेपालभरि सूर्य राम्रोसँग नउदाएको भएर घामै लाग्न पाइरहेको छैन। घाम नलागेको भएर जाडो भइरहेछ। ओहो, यो के हो यो? कस्तो नराम्रोसँग छेकिदिएको त है। यत्रो सूर्य पनि उदाउन त्यो राइज हुन पाएको छैन कि है, त्यसले किरणै फाल्न पाएको छैन कि, तातो पुरै छेक्दैछ हेर्नु न। त्यति माथि सूर्य भइसक्यो तैपनि उज्यालो हुनुपर्ने नि खोइ।
आजकल सस्पेन्सन ब्रिजहरूमा पनि पुरा तोरण राख्ने सिस्टम छ जताततै है। त्यहाँबाट यहाँ अगाडि छ मेरो, चार्ज गरिरहेको छ। यो के को लाइन हो यो? ए यहाँ चेकिङ या रेकर्ड के हो, something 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 something. पापी मन कसरी ओछ्याउला, के लेख्नुपर्छ? हामीले लेख्नुपर्छ हजुर? पर्दैन। ए चढाउने एउटा प्रथा।
त्यही त, त्यो नम्बर राखेर गरेछ है, गाडीको नम्बर हो कि?
सब प्रायः गाडीवालाहरूले चढाउँछ क्या सबै यो।
गाडीको नम्बर राखेको छ कि है?
यो गाडीसँग सम्बन्धित हो कि यो कुनै एक्सिडेन्ट हुने ठाउँ हो कि पहिलाको।
ए ल ल ल, कति धेरै है।
पुरै सिसा धेरै गाडीवालाहरूले चढाउँछ।
त्यही त। खुर्कोट बजार पुग्यो।
चेस। हामी अहिले खुर्कोट बजारमा पुगेछौँ है।
चियर्स। अँ
अब खुर्कोटबाट अब घुर्मी घुर्मी हुँदै त्यसपछि हलेसी पुगिन्छ होइन।
अँ
अब बादल त्यही हो, सूर्य हेर्नु न, सूर्य त राम्रोसँग उदाउन सकेको छैन।
त्यही त।
कफी पिउँदै है एकछिन रेस्ट।
यो गुन्डा जस्तै देखाएको छ मान्छे त।
मान्छे यही हो गुन्डा जस्तो।
डन डन डन।
बजारमा यसो हेरौँ, बजार खिचौँ खुर्कोट बजारलाई यसो अलिकति है। ल यो हो खुर्कोट बजार। पहिला केही पनि थिएन, अहिले विकास भएर यस्तो राम्रो हरि बजार भइसकेको छ ठुलो है। यहाँबाट ऊ त्यो बाटो छ नि, त्यो बाटो यता तल गएर राइट लाग्यो भने चाहिँ रामेछाप जाने बाटो मन्थली, त्यहाँ अगाडि गएर राइट लाग्यो भने त्यहाँ ब्रिज छ, त्यो ब्रिज पार गरेर गयो भने यतापट्टि रामेछाप, रामेछाप जिल्लाको मन्थली। रामेछाप ऊ माथि छ, पुरानो रामेछाप बजार चाहिँ यता माथितिर छ होइन, तर रामेछापको सदरमुकाम मन्थली चाहिँ उता तल छ अहिले।
अँ अँ
अनि हामी यताबाट चाहिँ
अँ
पूर्वतिर लाग्यो भने चाहिँ बर्दिवास, अनि त्यसपछि मध्य पहाडी लोकमार्ग समात्यो भने चाहिँ कहाँ पुग्छ अरे?
कहाँ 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 पुग्छ?
हामी जान लागेको के अरे यो खोटाङ हलेसी, ताप्लेजुङ, भोजपुर हुँदै हुँदै इलाम, यही मध्य पहाडी लोकमार्ग भएर अहिले यो बिपी राजमार्ग हो, त्यहाँ तल गएर चाहिँ छुट्टिन्छ।
कहाँ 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 पुग्छ? कहाँ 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 पुग्छ? अँ अँ
अनि यतापट्टि गयो भने चाहिँ तिम्रो मध्य पहाडी लोकमार्ग समातिन्छ, त्यहाँबाट चाहिँ गइन्छ उतातिर।
जनता जान्न चाहेको सबै कुरा पुरा भयो।
जनता जान्न चाहन्छ।
अब कृपया भिडियो बन्द गरिदेऊ कि।
ल अहिले पुलकोट आइपुगेको छौँ। पुलकोटबाट माथि उकालोमा चढ्दैछौँ पुलकोट भन्ने बजारबाट। यो चाहिँ मेन अब यहाँको यो बाटोको मेन असली मजा के, कस्तो राम्रो जापानिजले बनाइदिएको। यसलाई चाहिँ नेपाल सरकारले अहिले फेरि कालोपत्रे गरेछ फेरि नि है। हामी खुर्कोटबाट अलिकति अगाडि आएपछि यहाँबाट चाहिँ दाहिने राइट साइडमा चाहिँ तपाईँको सिन्धुली यो बर्दिवास जाने बाटो यतापट्टि, अनि हामी देब्रेपट्टि लेफ्टपट्टि लाग्यो भने चाहिँ घुर्मी जाने बाटो, जुन कि माथि खोटाङ, ताप्लेजुङ होइन, त्यस यो चाहिँ के भन्छ यसलाई मध्य पहाडी लोकमार्ग, त्यो भनेको चाहिँ यता देब्रेपट्टि हो। यहाँबाट यो एउटा बोर्ड रहेछ, हेर्नु देखाउँदै यो घुर्मी 60 किलोमिटर भनिरहेछ है। यो यतापट्टिबाट खोटाङ, ताप्लेजुङ, भोजपुर, ओखलढुङ्गा, सोलुखुम्बु सब यताबाट जान्छ। अनि तराई जान पर्ने हो भने तराई जानको लागि उतापट्टि सिन्धुली, बर्दिवास, यतापट्टि जनकपुर, सबै तराई जाने यो बाटो हो भेट्ने। अब सबै अब हामी यतातिर लाग्छौँ, 60 किलोमिटर छ। ल बस स्टप पनि बगरमै बान्ता गऱ्यो होला कि बच्चाले, त्यही सफा गरे होला। यो माछा किन्ने हो? तर त्यो माछा कति धेरै दिनसम्म सुकेको माछा हो, हुन त केही हुँदैन। यही बाटो भने होला है कच्ची। ए घुर्मी कति टाढा छ भाइ? अब आइपुग्यो होला नि है। ल thank you. पनौतीको याद आयो? ओइ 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 अहिले नराख्ने, अब यताबाट अब चाहिँ अलिकति खतरा। अब यता यहाँ चिप्लो हुँदैन, यो सिमेन्टी बालुवा हो नि त, यो चिप्लो चाहिँ हुँदैन, सिमेन्टी बालुवा हो कि चिप्लो हुँदैन।
नडराउ न, यहाँ बाटो बनाइरहेको रहेछ, हेर नि यहाँ डराएर यहाँ पछाडि। छेउछेउबाट जानुपर्ने, यताबाट आएँ म। केही हुँदैन, उता छेउबाट जानुपर्ने हो कि खासमा, म यता यता आएँ के, उता छेउमा बाटो छोडिदिएर रहेछ नि त, अनि यहाँबाट गाह्रो छ नि त। अय्या बा, पक्का पक्का म छेउतिर लाने कोसिस। ल ल, अय्या ओर्लिन पनि सकेन तिमी। ल म घोप्टाइदिन्छु अलिकति बाइकलाई। जय साईराम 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 भयो तिमी त है। Powder powder. अरे सिन्धुलीको बाटोमा धुलो उडाउँदै फिक्कल गाउँपालिका हार्दिक स्वागत गर्दछ। देउकी डाँडा भेडीखोर जाने बाटो। ओहो हो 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 हो, यस्तो बाटो कहाँ जाने हो भेडीखोर भने, कहाँ डाँडामाथि सुक्खा, डेन्जर अफ रोड रहेछ यहाँ त। खोलै खोला खोलै खोला खोलै खोला, हुई हुई हुई। कटारी भनेको कटारी जाने बाटो यो हो है। कटारी भनेको पूर्व पश्चिम राजमार्ग उतापट्टि भेटिन्छ क्या, त्यो लानको छेउछाउमा पुग्छ क्या त्यो चाहिँ। नमा दिदीको घर छ नि हाम्रो, हो त्यहाँ।
भिडियो खिचिरहेको छु मैले।
ओके, के छ त लाइभ बनाइराख्नु न त यहाँबाट। बजार पुरानो बजार तल छ, यहाँ यो नयाँ बजार नयाँ रोड बनाउँदैछ माथिबाट। अब यहाँ घुर्मीबाट 45 मिनटमा पुग्छ नि।
यो घुर्मी हो,
यो घुर्मी बजार, उदयपुर जिल्ला,
उदयपुर जिल्ला घुर्मी बजार।
उदयपुर जिल्लाको कटारीको।
यो पुल भएको बाटो चाहिँ कहाँ जाने रहेछ? अब कसलाई सोध्ने?
यो त गाउँतिर जाने होला।
अब त्यो माथिको त होइन होला, उयो मान्छेलाई सोध्नु न, आइरहेको मान्छेलाई बाइकमा
होइन होइन, माथिको होइन, गाउँतिर जाने हो। कटारी नगरपालिका क्षेत्रमा भ्रमण गर्नुभएकोमा सुनकोशी पुल।
सोध्नु न, यतापट्टि कता जाने।
सुनकोशी पुल। ए हजुर, हलेसी जाने ए पुल पारीबाट उताबाट होइन हजुर? ए ऊ त्यहाँ पुगेर यतातिर लाग्ने। हस्, thank you. यसको सुनकोशीको के छ है?
ल
कटारी नगरपालिका क्षेत्र भ्रमण गर्नुभएकोमा धन्यवाद रे।
धन्यवाद।
यहाँ बसेर फोटो खिच्ने?
ल खिच्ने
ल ल, सुनकोशी पुल। लाइभ यताबाट यस्तो घुमाएर जाऊ।
कसरी छ उसको? कस्तो आयो थाहा छैन। उसमा के अरे सेल्फी स्टिकमा राख्नुपर्ने अनि बोल्नु पो सजिलो हुन्छ त।
अब यो फेरि ओखलढुङ्गा, यहाँबाट फेरि यतापट्टि ओखलढुङ्गा जिल्ला रहेछ फेरि।
बिहानदेखि काठमाडौँ, भक्तपुर, काभ्रे अनि अनि
भरतपुर, ओखलढुङ्गा, ओखलढुङ्गा यहाँबाट 41 किलोमिटर। यता पार्क गरौँ,
बाई ओखलढुङ्गा जिल्ला।
यतै
बाइक पार्क गर्दैछु।
अहिले हामी घुर्मीबाट अलिकति माथि ओखलढुङ्गामा प्रवेश गरेका छौँ। अब यहाँबाट एउटा प्रहरी बिट पनि रहेछ हैन, कन्स्ट्रक्टेड बाई ओखलढुङ्गा जिल्ला समाज युकेबाट बनेको एउटा गेट रहेछ यहाँ है। यताबाट चाहिँ ओखलढुङ्गा जिल्ला प्रवेश गरिँदो रहेछ।
हामी पनि लाउनु पर्यो होलीको टिका।
ल ल ल होली लगाइहालौँ त, होली
ल ह्याप्पी होली, ह्याप्पी होली।
ह्याप्पी होली। अहिले तिमीले अहिले यहाँ सुरु गरेको छौ, अहिले कुन चाहिँ होली हान्ने पनि छैन, भयो पुग्यो।
छैन हालिने, ओखलढुङ्गा आएर होली मनाउने हामी।
त्यही त ओखलढुङ्गाको गेटमा आएर है, यहाँ ओखलढुङ्गै होइन, यो गेट हो, इन्ट्रान्स हो, यहाँबाट ए प्रवेशद्वार हो यो चाहिँ। यहाँबाट ओखलढुङ्गा जिल्ला माथि चाहिँ है
होला। पखन यता साइड लगाएँ ल मैले, मान्छे हुनुपर्छ, कोही न कोही हुनुपर्छ। टाल्चा पो लगाएको छ त कोही बस्ती। ए भाइ, हलेसी जाने कताबाट हजुर? ए उतै माथिबाट हो। ए ओके, thank you, हस् धन्यवाद। सही बाटोमा छ नि जानु हामी। अब त्यहाँ ओखलढुङ्गा जाने 35 किलोमिटर भनेर लेखेको रहेछ त, मैले झुकेँ। ए यहाँ रहेछ नि ओखलढुङ्गा माथि, हलेसी तल। ल ल ल ल।
घुर्मीबाट यो तलको बाटो घुर्मीको हो, यो बाटो भएर यसरी आएर यहाँबाट चाहिँ बाटो यसरी आउँछ, आएर यहाँबाट एउटा बाटो माथि जाँदो रहेछ। यो माथि जाने बाटो चाहिँ ओखलढुङ्गा सल्लेरी होइन, सोलुखुम्बु जाने बाटो। यो तलको बाटो चाहिँ हलेसी। ल हामीसँग यहाँ एउटा बुलेट ग्याङ रहेछ। यो माथिबाट चाहिँ सोलु सल्लेरीबाट आएको बाटो, यो तल चाहिँ खोटाङ हलेसी जाने बाटो यताबाट है।
यसरी तलतिर लाग्यौँ, स्ट्यान्ड झिकिसक्यो छैन। माने भन्ज्याङ, ए दुधकोशी पुल रहेछ ल यो दुधकोशी पुल। हलेसी तुवाबुङ नगरपालिका। ल हलेसी तुवाचुङ नगरपालिका हलेसी आयो त। ल हामी होलेसुङ पार्कमा आएको छौँ। आदिम ऐतिहासिक पुर्खाहरूको स्मृति स्थल होलेसुङ पार्क रे। यहीँनिर नजिकै हलेसी गढी प्रवेशद्वार रे। ल हलेसी गढी यहाँ रहेछ नि त। अनि हलेसी महादेव चाहिँ कता? 3 किलोमिटर अगाडि हो, त्यहाँ बजार छ। ल हो त्यही हो, कता कता है। हामी हलेसी प्रवेश गरेका छौँ है। अब यहाँ चोक आइरहेछ, अब कताबाट जाने हो मन्दिर त्यो सोध्नुपर्छ। हलेसी क्याम्पस, हलेसी क्याम्पस, हलेसी तुवाचुङ नगरपालिका, माजस्तान, खोटाङ। यहाँ बाइक राख्नुपर्छ उहाँहरू। अब यो ठाउँ के हो यहाँको सोध्नुपर्छ। खोटाङ यातायात सेवा सेवा यात्री ल सोध्ने त हो नि। 45। आइए अब। हेलो मित्र, यो कता महादेव थान जाने कता हजुर? हलेसी महादेव जाने? हजुर हलेसी त बजार यही होइन? हलेसी बजार यही हो मेन? हजुर हजुर। ए त्यहाँ, ए यताबाट। अनि त्यही ए नजिकै छ अब। ए अब 5 मिनट आइपुग्छ। ए मन्दिरै पुग्छ सिधै? सिँढी छ त्यहाँ राखेर अनिखेर गर्नु मिल्छ। अनि बस्ने चाहिँ ठाउँ यता त
युनिक लाग्यो कि यो बिल्डिङ, त्यही भएर कि। ल उत्र त।
अघि तपाईँले ओढ्नु न, मलाई सजिलो छ।
आए पख आसे आए ल समातिरहेको छु। ल अब के गर्नु त यार, जाडोबाट गर्मी ठाउँ आएपछि है बास पाइन्छ कि भनेर हेर्न आएको नि हजुर। हजुर हामी हलेसीमा आइपुगेर अनिता होटलमा बस्ने निदो गऱ्यौँ। अनिता होटलको रुम नम्बर 112मा। अब अहिले मेस छ, सबै सामान भद्रगोल छ। अब यहाँ त अब भर्खर अब यहाँ आएर बस्दैछौँ। अब मन्दिर दर्शन गर्न जाने। अब यहाँको दुई तिनवटा होटलहरू बुझ्ने क्रममा चाहिँ दुई तिनवटा होटलहरू बुझ्यौँ हामीले। त्यसमा चाहिँ तपाईँको एउटा चाहिँ राम्रो होटल लागेको थियो, ढुङ्गै ढुङ्गाको बनेको कस्तो राम्रो होटल थियो। त्यसको चाहिँ प्राइस 1000 रुपियाँ भन्दै थियो पर नाइटको। अनि त्यसपछि अर्को चाहिँ 2500, 3500, 5000 रिजोर्टमा हेरिहेरिकन रहेछ यहाँ अफोर्ड, सबै किसिमको होटलहरू रहेछ। खानाको लागि चाहिँ के रहेछ यहाँ, भेजको अराउन्ड 250 भने हो, 200देखि
होइन, ए 200
250मा चाहिँ भेज खाना पाइँदो रहेछ। अनि नन भेज चाहिँ 350देखि माथि होइन, हेरिहेरिकन 350को रेन्जमा चाहिँ नन भेज पाइँदो रहेछ यहाँ।
45।
अब चाहिँ मन्दिर दर्शन गर्न जाँदैछ हामी। अब म चाहिँ मास्क लगाएर तिमी नलगाइकन हो, मास्क लगाएर हिँड्नु परेन।
मसँग छ मास्क। ज्वरो ल्याएको छु नि झन्। ए
ल छिटो जाउँ, भोक लागिसक्यो यहाँ
पहिला मन्दिर दर्शन अब यति टाढा आएको छ, भोक त पूर्णिमा।
है। त्यही त। ल
ह्यान्डल नपर्ने है बाइकमा। 64 74 हो र। हामीले खानै खाएको छैन कि। पहिला मन्दिर होइन, पहिला मन्दिर दर्शन गर्ने अनि खाने भनेर खाएको छैन कि। ल राख्यो।
अब के भन्ने त उसलाई? ल
मात्रै।
अहिले पूजा गर्नको लागि यो पूजा थाली लिएका छौँ है। ल ल जाउँ, जय होस्, जय हलेसी माता। ल अय्या चढौँ।
ए पूजाको थाली कति रे? 200 कति रे? 50 होइन?
पूजाको थाली 250 पर्दो रहेछ। हेरी हेरिकन अब यसमा धुप अक्षता घन्टी के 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 लिने कि थप्ने घटाउने हेरी हेरिकन त्यही अनुसारले प्राइस बढ्दै जाने घट्दै जाने होइन। ल यहाँबाट चाहिँ यसरी चढ्नु पर्दो रहेछ है। यहाँ तल बजार देख्न सक्नुहुन्छ तपाईँले। यो बजार एरिया धेरै ठुलो त छैन, ठिकै छ, सानो बजार एरिया, तर सुविधा सबै चिज भएको रहेछ। सबै सुविधाहरू छ, होटल बस्ने खाने होइन, यातायात टाढा रहन्छ।
धेरै टाढो छैन रहेछ त।
रोडै साइडमा, रोडको छेउमै रहेछ मन्दिर।
त्यही त, ए मन्दिर आइहाल्यो।
ल मन्दिर सुरु भयो। जय पशुपति, जय महादेव, जय महादेव। तीर्थस्थल छ माता। ल ल ल, चप्पल पनि लाएर जानु पाइँदैन, खाली खुट्टै जानुपर्ने हो त? ए चप्पल पनि पाउँदैन रे।
त्यो दिदीकै तल छोयो।
होइन ठिक छ, यहाँ राख्दा नि हुन्छ, यहाँ राख्दा पनि हुन्छ। ल खाली खुट्टै जानुपर्ने रहेछ। यो चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ स्ट्यान्ड राम्रो बनाइदिएको रहेछ। ए पुरै खाली खुट्टा।
जुत्ता खोल्न आउने जुत्ता।
यता हो, यो चाहिँ बौद्ध गुम्बा रहेछ। यतापट्टि चाहिँ शिवको मन्दिर रहेछ। यो हाम्रो प्रवेशद्वारनिर होइन, यो दुईतिर त्यस्तो रहेछ। अनि यसको बिचबाट चाहिँ यहाँबाट चाहिँ तल सुरुङमा जाने, गुफामा जाने बाटो रहेछ। यहाँबाट हलेसी महादेव मन्दिर वरपर। ल सुकेधरे पर्खालभित्र, यो पर्खालभन्दा भित्र लैजान निषेध गरिएको छ। सिन्के धुप, सिन्के धुप यता। जय महादेव, जय शम्भो। ल उड्न नसक्ने परिवारको बच्चा चढाउन निषेध गरिएको छ। यहाँभित्र चाहिँ ठुलो गुफा रहेछ। क्यामेरा ल्याउनु पाउँछ पाइँदैन? ल पाइन्छ कि पाइँदैन थाहा छैन क्यामेराले खिच्नलाई है। ए दिदी भिडियो खिच्न पाइन्छ? पाइन्छ नि है?
भित्र चाहिँ नखिच्नु,
हजुर। ए ल ल ल,
भित्र दिँदैन, यतैबाट हो, उताबाट आउने हो।
जाने यतैबाट हो, उताबाट आउने हो? ल
मेरो फोटो आयो,
ए ल ल,
के भयो?
फोटो आयो डिलिट गरिदिनु रे कि उहाँको। ल ल ल हस्, ल ल ल। हामी हलेसी महादेवको गुफामा छौँ अहिले है। ल है, अहिले त्यसैमा राख हो, लिएर हिँड। अँ माथि गएर लिउँला नि। अँ ल जाऊ। यो माथि चाहिँ पार्वती थान रहेछ।
जय शम्भो। खै त भने।
जय शम्भो, जय शम्भो। यहाँबाट चाहिँ ओम विष्णु महालक्ष्मी नारायण वासुकी चौकी नाग जाने ठाउँ रहेछ यो। फाइनली मेरो हलेसी महादेव आउने सपना पुरा भयो आज। तलको मन्दिर दर्शन गरेर सकियो। अब यहाँ माथि हाम्रो हिन्दू धर्मावलम्बीहरूको लागि एउटा मन्दिर रहेछ। यहाँ चाहिँ बत्ती बाल्न लागिरहेको छौँ हामी।
है।
फुटाल्ने होइन,
यहीँ हो फुटाल्ने?
अब यहीँ फुटाल्ने, उ त्यहाँ यसो यसो गरिदिने अनि फुटालेर छ नि ल ल त्यहाँ यसो यसो गरिदिनु, यहाँ ट्वाक्क फुटालिदिनु अनि दौडेर त्यहाँ गएर बिस्तारै उता उतातिर फुटाल्नु,
ए ल ल, कहाँनिर? यहाँ कहाँ फुटालिदिउँ? यहाँ फुटालिदिउँ? कहाँ? ए यहाँ फुटाल्ने? यहाँ फुटाल्ने रहेछ। चढाउने कहाँ?
अलिकता मन्दिर त्यहाँ उतातिर, ए यहाँ
ए अँ ल ल ए जय ल ल ल ल ल ल ल ल जय श्री गणेश। ल अब के यो पुरै चढाउने हो? ए पानी चढायो, पानी चढायो, ल जय पानी चढायो हजुर। ल
पहिला बुवाका भेटेर आयो हजुर है, नरिसाउनुहोस् रे कि सबैजनाले गणेशका पहिला गर्छ है।
ल मन्दिर घुमौँ।
दिनभरि घुमेर आएर बेलुकाको खाना खायौँ अनिता होटलमा। नन भेज खाँदाखेरि 350 पर्दो रहेछ, भेज खाँदा 200 रुपियाँ पर्दो रहेछ। जे होस्, हाम्रो यात्रा चाहिँ सम्पूर्ण भयो। अब भोलिबाट चाहिँ हामी भोजपुर जाने चाहिँ तयारीमा छौँ, अर्को घुम्ने डेस्टिनेसन।